Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज म हजुरलाई डोर टु डोर मेरो होस्टेलको अलिकति झलक देखाउँछु। सबभन्दा पहिला मेरो यता बाल्कनीतिर रुम नै रुम छ, एसी रुम, मेसिनरी बाहेक अरू केही छैन। त्यसपछि सुरु हुन्छ यो ग्यालरी। यहाँबाट हामी तल जान्छौँ, तर यो ग्यालरी चाहिँ हाम्रो माथिको हो। यहाँ चाहिँ यति धेरै रुमहरू छ, गनेर साध्य छैन। होस्टेल, बोइस होस्टेल भनेको यस्तै हुन्छ, रुमै रुम, मेसिनै मेसिन। यहाँ माथि यति धेरै रुम छ, लगभग 500-600 जना बस्छौँ होला यहाँ होस्टेलमा हामी। अब कोही ड्युटी जाने, कोही ड्युटीबाट आउने, ड्युटी गइरहेको छ ड्रेस लाएर। अन्त बन्धु भाइ हाम्रो ड्युटीबाट आएर सुजहरू राख्ने बक्सहरू के छ। हाम्रो काम मास्कको काम भएर हो यस्तो सुजहरू लगाएको। बन्धु हाई, यसमा पनि यहाँ हेरौँ, मेसिन गराएको गराएछ, यति मेसिन छ यहाँ माथि एक्लै नै। अर्को बन्धु। त्यसपछि आयो मेरोतिरको रुम ग्यालेरी। यता अँध्यारो भएको लाइनतिर देख्ने मेरो रुम हो, हामीहरू बस्ने। पुरा तारै तारै धेरै छ। त्यसपछि यतातिर अझै घुमेर यता हामीसँग काम गर्ने साथीहरूको बोइस होस्टेल यस्तो हुन्छ थाहा छ। आयो, लुगा फाल्दा फाल्यो, सुज फाल्यो, ढाङ्राङ्ग सुत्ने थाकेर आएको, थाकेर आएपछि चाहिँ यहाँ चाहिँ एक्स्ट्रा रोटीहरू ल्याएको रहेछ अब लिने खाने पछि। होस्टेलमा बस्न यति रमाइलो चाहिँ लाग्दैन। बोइस होस्टेल भनेपछि बोइस मात्रै अलाउ हुन्छ, गर्ल्स अलाउ हुँदैन। त्यही एउटा प्रब्लम छ। अब यहाँ फेरि लगातारै यहाँको ग्यालेरी यस्तै छ। त्यसपछि फेरि यतातिर हेर्न सुजहरू, सुज हेरेर थाहा पाइन्छ कति मान्छे छन् भनेर, होइन? यति रुम छ, यति रुम छ, होइन? हामी नेपाली, हाम्रो नेपालको झन्डा पनि छ यहाँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त्यो भन्छ नि, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। आजभोलि त नेपाल नेपालै छैन जस्तो लाग्छ। हिजो भर्खरै प्लेन क्र्यास भयो, त्यो सुनेर एकदमै मन मुटु नै आत्तियो, कति मान्छेहरू एक्सपायर हुनुभयो। अब त्यो रिपोर्ट पनि, ब्ल्याक बक्सको रिपोर्ट पनि फेरि पछि हाल्छ। अस्ति नै यति एयरलाइन्स क्र्यास भएको त्यस्तै केही पनि तथ्य तथ्य केही आएन। के गर्ने, मान्छेको लाइफ आजभोलि केही कुरा पनि सेफ छैन। प्लेन पनि सेफ छैन, गाडी पनि सेफ छैन, बाध्यता हाम्रो। पछि फेरि यता गल्ली आयौँ, यताको फेरि छ रुमी। ड्युटी जान रेडी भएछ, मर्निङ ड्युटी होला सायद। यहाँ पनि भित्र धेरै छ। यो चाहिँ सल्ली गर्ने रुम हो हाम्रो होस्टेलको। अब हिन्दूभन्दा धेरै मुस्लिमहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि एउटा रुमै छ पुरै सल्ली गर्ने, बुक्सहरू राखिरहेको छ। अल्लाहु अकबर। नेपालमा मन्दिरमा जाँदाखेरि आनन्द आउँछ नि, त्यस्तै यहाँ पनि अलिकति आनन्द चाहिँ आउँछ है। यो सल्ली रुम मस्जिद नभए पनि यहाँ चाहिँ सल्ली गर्ने भएकोले गर्दाखेरि सायद यो एउटा भाइब आउँछ कि गडको प्रति। भगवान् भनेको सबको एउटै हो, मान्ने मात्रै धर्म अलग हो, त्यो एउटा छ। अब यहाँबाट अलि निस्किनु पऱ्यो। यो हाम्रो सबै तल प्युरिफायर, वाटर प्युरिफायर हो। त्यसपछि यहाँदेखि बाहिर, ओ भाइ, बाहिर ब्याल्कोनी हो, सानो छ ब्याल्कोनी। अहिले त बिहान भइसकेछ, अलिक जिम सिम गर्ने छ यहाँ, भाइहरूले जिम सिम गर्छन्। कहिले कहिले म पनि बाहिर आएर बस्छु निन्द्रा लागेन भने। आजभोलि निन्द्रै पुग्दैन मलाई त, खै के भन्छ, ड्याङ्गै छुटिहाल्छु ड्युटीबाट। कहिले कहिले यसो बाहिर बस्ने गरेछ सानो ब्रेक। यो हाम्रो लुगा धुने हो, मक्सला, आर्मी मक्सला भन्छ। भिडियो हेरेर लाइक सब्सक्राइब गर्न नभुल्नु है। सब्सक्राइब चाहिँ कम्पलसरी गरिदिनु है। म फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउँछु। तबदेखि अहिले भिडियो यति नै राखौँ, फेरि पनि म उपस्थित हुन्छु अर्को भिडियोमा। Okay, take care.